केही कुराकानी भएको छैन?
नै केही नि भएन मेरो त।
यो त बिरामी बिरामी छ कि के गर्ने?
नरुन आमा नरुन, अब भेटिनुहुन्छ होला।
एकपल्ट जवाईले भनिबार मर्तेल छैन, मर्तेल सर्केर आगो लाएर मोर भनेको मलाई स्याहार मैले चाहिँ सुनेको त।
मर्तेल छरेर
त्यस्तो भनेपछि छोरीले के गरेर बसिस् त भन छोरी,
यहीँ बसेमा यहीँ आएर खनरिदी मर्तेल
अँ
म कति रोएँ, म मरम कि के गरम मम्मी, म मरम कि फाल हालेर मरम कि झुन्डिएर मरम भने के हो छोरीले के थाहा भयो र बोल्दिनँ भन्ने जौनाले जौनो बोल्दिनँ, त्यसैलाई खाँदैको खाँदै धेरै बोल्दिनँ त डराउँছি,
1 लिटर मर्तेल ल्याएर आखिर यहाँ खनाएर डढेर मर भन्यो। तैँले घरमा छोडे म यहाँ बस्दिनँ पनि, म बिहा गरेर आउँछु पनि भनेका। त्यो कुरो हामीलाई थाहा भएन हजुर।
ए अँ अँ।
बोल्दै बोल्दिनँ त केही गर्दिनँ, बोल्दै बोल्दै बोल्दिनँ, काम भेटाए गर्छु, नानी थपक्क गर्छु, त्यहाँबाट त्यसै लाग्यो कि गाली गर्ने, जत्रो नि त्यसै लाग्यो गाली गर्ने, जत्रो नि त्यसै लाग्यो गाली गर्ने। मम्मी म मरौँ कि के गरौँ यस्तो भन्छन् मलाई। अनि मलाईसम्म भन्नु सम्धीले नाठासित गएर तेरी आमा नाठासित गएर सुचिस् सुची तँ पनि गएर नाठासित सुतेर आइस् भनेर त मलाईसम्म रेकर्डै गरेर राखी ती छोरीले के भन्नुहुन्छ नि, मैले भन्नु लाजु भनेको थिएँ म।
दर्शकवृन्द नमस्ते। तपाईँले विभिन्न अनलाइन मिडिया हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले दरबार गाउँपालिका वडा नम्बर 4 घर भएकी कल्पना टन्डनको अहिले करिब एक महिना सम्पर्कविहीन भएको रिपोर्ट तपाईँमा आज प्रस्तुत गरेका थियौँ र हामी त्यसको फलोअपमा छौँ। अहिले भने हामी त्यही गाउँपालिका, सोही गाउँपालिका वडा नम्बर 3 जेल्ली भन्ने स्थानमा छौँ र कल्पना टन्डनको माइती परिवारसँग छौँ। कल्पना टन्डन माइत कहिले आउनुहुन्थ्यो, माइत आएर चाहिँ घर परिवारको बारेमा के कुरा गर्नुहुन्थ्यो, कहाँ हुनुहोला अथवा के कारणले जानुभएको होला, केही कुरा उहाँसँग थाहा छ कि भनेर हामी उहाँको माइती परिवारसँग आएका छौँ र घर परिवारको विषयमा के कुरा गर्नुहुन्थ्यो भनेर पनि हामी कुरा गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते, हजुरको नाम?
लालबहादुर,
आमा नमस्ते, तपाईँको नाम?
नमस्ते, बसन्ती खड्का।
ए, अनि कहिले थाहा पाउनुभयो तपाईँको छोरी अहिले घरबाट गएको छ अरे भनेर, अनि यसको घटनाको के हो सर भनिदिनु।
मैले घरबाट हिँडेको 3 दिनका दिन आउँछु भनेर बटौली गएछ।
हजुर।
बटौलीबाट 3 दिनसम्म नआउँदा 4 दिनका दिन मलाई मलेसियाबाट जमाइले फोन गरेर बल्ल थाहा पाएर म यहाँ गएर तमासमा गएर उसमा दिएँ, फेसबुकमा दिएँ।
हजुर हजुर।
त्यति दिएर चाहिँ आएँ। अरू मैले तलास नाल नातो खोजेको छु, कहीँ मेसो पाएको छैन।
ए,
अब जाम भने गोदामा साथमा पैसा छैन, रुनी बस्ने गरी यसमा अरू उपाय केही छैन हामीसँग त।
अनि तपाईँ तमघास गएर कसलाई दिनु, फेसबुकमा राख्नको लागि, पोस्ट गर्नको लागि?
फेसबुकमा राखिदिएको, गएर फोटो समेत राखिदिएँ। एउटा पत्र त यहीँ पनि छ, हेर्नुहोस्। मैले त राम्रै त राखेर छोडेर आएको, अरू कुरो मैले बढी कुरो केही जान्दिनँ।
हजुर। छोरी सम्पर्कविहीन भइसके पछाडि तपाईँहरू चिन्तामा हुनुहुन्छ।
धेरै चिन्तामा छौँ।
अनि आमासँग छोरीको केही कुराकानी भएको छैन?
नै केही नि भएन मेरो त।
यो त बिरामी बिरामी छ कि के गर्ने?
नरुन आमा नरुन, अब भेटिनुहुन्छ होला पक्कै पनि। अब त्यो घरमा पनि सानो बाबु रहेछन् होइन,
छ त्यो 11 वर्ष 12
एउटा बाबुलाई चाहिँ लिएर जानुभएको रहेछ उसलाई पढ्ने उमेरमा।
पहिला पनि त्यो स्कुलै थियो, त्यो पहिला स्कुलै थियो ठुलो बालखा।
हजुर।
त्यसलाई उ गर्दाखेरि जन्मियो म कहाँ के गरेछन् भने देवरले पिटेर दिल्ली पिटेर जमाइले लिएर आउनु, लिएर आएपछि त्यहाँबाट पछि मिलापत्र गराइयो। फेरि अर्को छोरो जन्म, छोरो जन्मेपछि घर खलबाट के भयो मलाई थाहा छैन हजुर।
हजुर।
ल
ए, त्यो पहिला स्कुल पढ्थ्यो, अहिले स्कुल छोडेको भन्नुभएको छोराले, नातिले?
होइन, नातिले छोडेको होइन, त्यो छोरालाई छोडेर देवरले पिटेर जाँदा दिल्ली गई।
अँ अँ।
दिल्ली गएर सम्धि लिएर उसले जमाइले उहाँहरूले कर्मचारीहरू पक्रेर लिएर आए।
ए, त्यो घरमा देवरले भाउजूलाई पिट्नुभयो भन्ने कुरा। अँ।
पिटे, त्यहाँबाट लिएर आए। लिएर आएपछि त्यहाँबाट फेरि यहाँ छोरो जन्म, छोरो जन्मेपछि अंश दिए। 1 सालसम्म छुट्टिएर पनि बसिगयो। व्यवहार सम्धिले गर्नुहोस्, सम्धिनाले गर्नुहोस्, जमाइले गर्नुहोस् मैले भनिराखेको थिएँ। यहाँ त्यो पनि मान्नु भएन, मिसिएर बस्नु थियो। मिसिएर बसेपछि व्यवहार सम्धिले हात लिनुभएछ भदौबाट, भदौबाट भन्ने ठाल पाएँ, भदौबाट लिनु, त्यहाँबाट सम्धिको हातमा व्यवहार गएपछि के कसो भयो हामीलाई थाहा भएन।
ए अँ।
मलाई 2-4 पैसा भएन बाबु, बा भने चाहिँ मैले यहाँ काम गर्छु, कतिवटा ल्याउँछु, 2-4 पैसा ला बाबु भनेको छु। घर गराउनलाई मैले धेरै नै कोसिस गरेको, रहर लागेको कुरा पनि मैले गहनाहरू पनि बनाइदिएको, गहना
पैसाको कुरा आयो। ए, तपाईँले यहीँबाट गहना बनाइदिनु भएको?
सबै यहीँबाट हो बाबु,
यहीँबाट पुऱ्याइदिएको।
ए अँ।
सबै यहीँबाट, पैसा गहना सबै यहीँबाट हो।
क्लिप लैछ, औँठी लैछ, खाना
उनीहरूले त एउटा लाल पनि देखेनन् गहना त गरेका त।
ए, घर परिवार। अँ।
यो बुढाले फट्याइ गर्ने काम गरेका हुन्, अरू काम केही छैन हामीले जान्दैनौँ।
एकपल्ट जवाईले भनिबार मर्तेल छैन, मर्तेल सर्केर आगो लाएर मोर भनेको मलाई स्याहार मैले चाहिँ सुनेको त।
मर्तेल छरेर यहीँ बसेमा यहीँ आएर फोन रिदी मर्तेल 1 लिटर मर्तेल ल्याएर आखिर यहाँ खनाएर डढेर मर भन्यो।
त्यस्तो भनेपछि छोरीले के गरेर बसिस् त भन छोरी, म कति रोएँ, म मरम कि के गरौँ मम्मी, म मरम कि फाल हालेर मरम कि झुन्डिएर मरम भनी के हो छोरीले।
तैँले घर नछोडे म यहाँ बस्दिनँ पनि, म बिहा गरेर आउँछु पनि भनेका
ए तपाईँको छोरीलाई तपाईँकै ज्वाइँले श्रीमानले विदेशबाट मर्तेल छर्केर मर भनेर भन्नुभयो।
अँ अँ त्यही भन्नुको जवाइले अँ भन्नुको।
भनेको यहीँ सुनियो, यहीँ आएमा फोन गरेर।
ए यहीँ बेला फोन गरेर।
हजुर
बा ऋणलाई बाको पैसा यति तिर्न छ, ठुलो केटालाई अपरेसन गरेको यति तिर्न छ भन्दाखेरि तैँले कमाएर तिर, तैँले नोकरी गरेर तिर भनेको मेरै कानले सुनेको यहीँ जो के भन्नुहुन्छ नि। आज त्यसो भनेपछि त्यो छोरीलाई कस्तो भयो होला भन्नुहोस् त।
अनि के कारणले त्यो घर परिवारले चाहिँ तपाईँको छोरीलाई त्यस्तो टर्चर गर्नुहुँदो रहेछ त?
के गरे के गरे के गरे के गरे त्यो कुरो हामीलाई थाहा भएन।
खै के थाहा भयो र, बोल्दिनँ भन्ने जौनाले जौनो बोल्दिनँ, त्यसैलाई खाँदैको खाँदै धेरै बोल्दिनँ त डराउँছি,
हजुर
ए अँ अँ
बोल्दै बोल्दिनँ त केही गर्दिनँ, बोल्दै बोल्दै बोल्दिनँ, काम भेटाए गर्छु, नानी थपक्क गर्छु, त्यहाँबाट त्यसै लाग्यो कि गाली गर्ने, जत्रो नि त्यसै लाग्यो गाली गर्ने, जत्रो नि त्यसै लाग्यो गाली गर्ने। मम्मी म मरौँ कि के गरौँ यस्तो भन्छन् मलाई। अनि मलाईसम्म भन्नु सम्धीले नाठासित गएर तेरी आमा नाठासित गएर सुच्चिस सुच्ची तँ पनि गएर नाठासित सुतेर आइस भनेर त मलाईसम्म रेकर्डै गरेर राखी ती छोरीले। के भन्नुहुन्छ नि, मैले भन्नु लाजु भनेको थिएँ मैले।
ए तपाईँ शुद्ध दोष लाउनु भयो
मलाईसम्म दोष लाउनु भयो सम्धीले।
भने पछाडि तपाईँको छोरीलाई अरू कोही परपुरुषसँग सम्बन्ध राखेको छ भनेर हो मर्तेल छर्केर त्यो जलाउँछु भन्ने जल भनेको।
अँ त्यही शङ्का बाउले त्यसो भनिदिने त मैले उहाँले त्यस्ता दबाई दिने हामीलाई थाहा छैन।
मैले भने त अचेल फेसबुक चलाउँछन् छोरी, तेरो कसैसित सम्बन्ध छ कि कसैसित बोलचाल छ कि भन्दा मेरो मलाई घर भन्ने यस्तै रहेछ, बुढा भन्ने नि यस्तै रहेछ, छोराछोरी भन्ने नि यस्तै रहेछ, सासु ससुरा भन्ने नि यस्तै रहेछ, मम्मी मेरो गर्दन टर्लक्कै काटिएला, मैले बिहा भनेपछि गर्दै गर्दिनँ भने के हो कि छोरीले त।
ए
भनेपछि त्यस्तो भनेपछि मैले के गरेँ, यो मन के गरेर राखौँ भन्नुहोस् त।
अब हामीले चाहिँ हामीले घर परिवारसँग पनि गएर केही कुरा बुझ्यौँ होइन। घर परिवारले चाहिँ के भन्छ भन्दा हामीले ऊ चाहिँ काम गर्ने थिएन, एउटा पानी मात्र बोक्ने काम गर्थ्यो र हामीले अरू काम पनि नगरेपछि नगरोस् भनेर काम पनि अराउने थिएनौँ र ठाडो आखरले बोलेका पनि छैनौँ, गाली पनि गरेको छैनौँ भन्ने कुरा घर परिवारले गर्छ।
गर्छ
तपाईँकोमा आएर चाहिँ छोरीले के घर परिवारले कस्तो व्यवहार गर्थ्यो भनेर भन्नुहुन्थ्यो त?
यस्तो खाना पनि मलाई बोलाउन्नन् कहिले नि होइन, त्यही ठुलो छोराले यो खाना आउनुहोस् मम्मी भन्ने, त्यहाँबाट त्यही सानो छोराले यो खाना आउनुहोस् मम्मी भन्ने, मलाई बोलाएनन्, मलाई खाना नि बोलाउन्नन्, खाना दिए पनि उता फर्केर यसो गरेर कन्नो फर्काइदिन्छन् भनेर सासूले त्यो बोलाउने।
त्यो कुरा त आमाले जानु, आमासित हो मसित नजिक पर्दैन।
म जाँदा नि कतिचोटि त्यस्तै भयो, म जाँदा नि म यस्तो राम्रो बोल्दा नि बोलेनन्, मलाई पनि बोक्ने सम्झिन नि यसो राम्रो चकटी पनि दिएनन्।
हजुर
कस्तो कस्तो छ यो घरको परिवार भन्ने मलाई थाहा, ठिकै छ भनेर मैले छोरीलाई घर घर छोरी, घर घर छोरी, घर घर छोरी भन्ने मलाई नसोधिकन हिँडी त मलाई कस्तो भयो।
हजुर। भनेपछि तपाईँले यहाँ माइतीलाई सम्पर्क गर्दा चाहिँ तपाईँहरूले घर घर भनेर भन्नुहुन्थ्यो।
अँ
अहिले चाहिँ घरमा बस्ने स्थिति नभएर तपाईँले चाहिँ घर घर भन्ने, उहाँलाई बस्ने स्थिति नभएर तपाईँलाई पनि नभनेर जानुभएको भन्ने कुरा हो।
अँ अँ घर घर छोरी, घर घर छोरी, घर दुई भाइ छोरा खानु भने मैले म त मर्छु मर्छु म मर्छु भन्दै बोल्छ म।
घर गर्नु त मैले पनि घर यहाँ आएर 4 दिन बस्न दिइनँ, जतापट्टि उतापट्टि आज आउँछ भोलि लखडिदिन्छु, घर घर जस्तो राम्रो केही हुन्न भनेर।
अनि उहाँ उता कुरा बुझेअनुसार तपाईँको छोरी पहिला आफ्नै दिदीको देवरसँग अथवा कोही परपुरुषसँग लागेको कुरा अनि तमघासबाट बिहा गर्न भनेर जानेर सुटकेसमा सामान प्याक गरेर रेडी गरेको कुरा पनि आएको थियो।
होइन
ल हेर्नुहोस् त त्यस्तो गफ लाउनु
उनीहरूले यो त कुरो त हामीलाई जानेन, उनीहरूले जान्नु, हामीले जाने।
यो त हामीलाई थाहा छैन। यो त मैले कति सम्झाएँ छोरी, तैँले कसैलाई कसैसित सम्पर्क गरिछस् कि कसैसित केही फोनमा चलाउँछिस् कि केही गर्छिस् भन्दाखेरि मैले त्यस्तो त मैले त
यो नभएको कुरा। छोरीहरूका देवर पनि
ए तपाईँको छोरीको देवर छैनन्,
घर केही गर्दिनँ भन्थेँ।
छैनन्, माइलीको पनि छैनन्, ठुलीको पनि
ठुलीको पनि छैनन्, अह
छोरीको पनि छैनन्?
छैनन्, देवरै छैनन्।
छैनन्, देवर पनि छैनन्, जेठाइ पनि छैनन्।
ए अहिलेसम्म तपाईँको छोरी 3 पटक हराउनु भयो अरे नि त?
दुई फेर दुई फेर
दुई पटक
2 पटक हो?
दुई फेर होइन,
3 पटक भन्ने कुरा आयो।
होइन, दुई पटक अहिलेसित त
दुई पटक।
एकचोटि इन्डिया जानुभयो अरे, एकचोटि तमघासबाट जान खोज्नुभयो अरे। अहिले चाहिँ
होइन, तङ्बासबाट
अहिले त सम्पर्कविहीन नै हुनुहुन्छ, 1 महिना जति भयो
होइन,
त्यसो भएर दुई फेर हो।
है।
एक फेर त्यो देवरले पिटेर भागी, अहिले के भएर भागी हामीलाई थाहा भएन।
अनि बुवा तपाईँको छोरीले त्यहाँ गाउँभरिमा त्यो समूह हुँदो रहेछ र समूह त्यहाँ गाउँभरिका मान्छे आबद्ध हुने समूहमा सबै समूहमा आबद्ध हुनुभएको रहेछ र सबै समूहबाट ऋण लिएको छ भन्ने कुरा पनि उहाँ गर्नुभयो। समूहका त्यहाँ गाउँका त्यो महिलाहरू नै जम्मा हुनुभएको थियो, उहाँहरूले त्यस्तो कुरा गर्नुभयो।
त्यो त हामीले जाने, त्यो जाने छैन छैन
त्यो विषयमा तपाईँलाई केही थाहा छ?
हामीलाई त थाहा छैन त्यस्तो त,
छैन छैन छैन,
अनि ज्वाइँले विदेशबाट 7 लाख पठाएको कुरा गर्नुहुन्छ अरे, तपाईँको छोरीले 2 लाखको मात्र हिसाब देखाउनुहुन्छ अरे, अनि त्यो 5 लाख कहाँ गयो भन्ने कुरा पनि छ अरे।
होइन। त्यो त हामीले जानेनौँ, हामीले त्यो कुरो जानेनौँ,
थाहा पाइएन अन्त त्यो त।
हजुर
नजानेको कुरो त गर्नु
उहाँहरूले त सम्झिनाले त भन्नु थियो हामीलाई, त्यही दोकानबाट जो चामल ल्याइदिने, आटाको कट्ठा ल्याइदिने, मासु ल्याइदिने, उही तेरा बा आमालाई ल ऋण लाइस् भनेर त्यो सम्धीले पनि भन्नु। म गएर दोकानभरि चालेँ मैले, दोकानभरि होइन मेरो छोरीले ल्याइदियो भए हामीले तिर्छौँ ल भन्नुहोस् भन्दा हामीले थाहा पाएनौँ भने। ल हेर्नुहोस् त, मैले त त्यो सम्धीको मुखै जनी भन्न सक्छु को, यो त मुखन जान्छु भन्छु मैले भनेर नै आएको उहाँ गएर।
ए त हजुर।
हामीले भनेनौँ भन्थे, तर दुवालपाटी रहेछन् यिनीहरू, ठिकै रहेछन्, यिनी मान्छे ठिकै रहेछन् भनेर म आएको। म त उहीँ गएर चाहिँ भनेर आएँ।
ए
म त 3 चोटि गएँ हेर्नुहोस्, मेरो छोरी खोइ भन्न म 3 चोटि गएँ। त्यहाँ अब कुरै गर्दैनन्, कहाँ गई
भनेपछि तपाईँको पनि कतै आई आफन्ती कतै पनि सम्पर्कमा तपाईँको
मैले जहीँ
छैन।
छोरी हुनुहुन्न?
तहीँ स्वर गरेँ फोनबाट, कतै पनि मेसेज पाइनँ।
घर परिवारले त्यस्तो नराम्रो व्यवहार गरेको भए घर परिवारबाट टाढा हुनुहुन्थ्यो होला, तर माइती परिवारसँग पनि अलि सम्पर्क विहीन हुँदा तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, कहाँ गएको होला,
भएन
हामीलाई त थाहै छैन बाबु, थाहा भए त मैले किन यस्तो रुन्थेँ र जतिसुकै राति निद पनि लाग्दैन, भोक पनि लाग्दैन, रोएको रहेछु रोएको रहेछु, बुढाले गाली गरे गरे हुनुहुन्छ, जतिसुकै सबैले गाली गर्छन्, नरो भन्छन् सबैले।
कहाँ गएको होला जस्तो लाग्छ बुवा हजुरलाई?
होइन, बटौली गएपछि यता त यो नलना त छ भन्ने त शङ्कै छैन मलाई त।
बुढालाई सोद्धाखेरि बटौली जान्छु भन्दै गई के भन्छन् के उनी।
उहाँको बटौली जान्छु भनेर गइसकेर 3 दिनको बिदा लिएर होइन, यहाँ पो सल्लाह भएन, उहाँहरूको सल्लाहले।
सल्लाहले जोइछ कि उनीहरूसित गएको, हामीसित पो सल्लाहले भएन र, उनीहरूसित सल्लाहले जोइछ।
अनि के फर्केर आउनुहुन्छ होला माइत अथवा घर जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँहरूलाई?
मलाई बटौली गइसकेपछि यो त भारत पस्यो कि भन्ने शङ्का लाग्छ मलाई, यता आइन आउली भन्ने त छैन,
भनेपछि इन्डिया
यो नेपालतिर छैन होला भन्ने जस्तो लाग्छ।
भनेपछि भारतभित्र गयो भन्ने कुरा छ तपाईँको।
उतै पसिसक्यो।
पहिला पनि जानुभएको रहेछ नि त उता इन्डियातिर।
पहिला त जमाल लिएर गएका भने एक फेर भागेर चाहिँ गयो, त्यहाँभन्दा हामीले जानेनौँ
अलि यता आउनु त बुवा। अनि त्यसो भए पछाडि तपाईँहरूलाई अब छोरी कहाँ छी के छी पनि थाहा छैन।
कहीँ जो।
अब यहाँ त कस्तो अप्ठ्यारो कुरा आएछ भन्दा त्यो समूहसँगबाट पैसा लिएको कुरा आयो, त्यस पछाडि कसैका फेरि सिक्री, कसैको झुम्की, म चाहिँ दिदीको घर जाने बुटोल आएर दिम्ला भनेर उहाँहरूले विश्वास गरेर झुम्की सिक्री पनि दिएँ भन्नुहुन्छ गाउँ परिवारले।
हजुर, त्यो त हामीले जानेनौँ,
त्यो चाहिँ तपाईँहरूलाई थाहा छैन?
नै हामीलाई थाहा छैन।
थाहा छैन, थाहा छैन।
अनि आफ्नो छोरीको व्यवहार देख्दा होइन, आफ्नो छोरीको त्यो स्वभाव देख्दा तपाईँलाई कस्तो लाग्थ्यो यस्तो गरेर हिँड्ने खालको अथवा?
होइन, स्वभावले राम्रो शील स्वभाव थियो, यस्तो बदमास गरिदियो भने जस्तो थिएन। भित्रको आत्मा कस्तो थियो कसैले कसैको चिन्न नसकिने, बुढाबुढी छ भने बुढाबुढीको आत्मा चिन्न सकिन्न, त्यस्तो हुन्छ। के गर्ने अब उमेर पुगेकी छोरी कसो गरी के गरी थाहा भएन।
अनि तपाईँको घर परिवार र माइती परिवारको सम्बन्ध चाहिँ कस्तो छ? त्यो सम्धि सम्धिनासँग त्यो घर परिवारसँग तपाईँहरूको सम्बन्ध कस्तो छ?
हामी जात्रा जान्दैनथ्यौँ कि पहिलेदेखि त घरबार बनेर राम्रो भयो, हामी वास्ता गर्दैन, हामी छोरी कहाँ जानेन भने म जात्रा वास्तै जान्दैन थिएँ कि।
हजुर।
यसलाई त्यही काम परि आए पठाउँथेँ, नै म यसलाई पनि पठाउँदैन।
जान्दिनँ।
मागेर तपाईँहरूले मागेर बिहा गरिदिनु भएको कि उहाँहरू?
3 दिनसम्म धाएर सुख नदिएर मैले 13 वर्ष दिएको, मैले 6मा पढ्ने बालखा दिएको ल,
6मा पढ्ने बालखा हो बरा।
ए 6मा पढ्ने बालखालाई 13 वर्ष।
13 वर्ष के हो भनेर त
13 वर्षमा दिएको। जमाइले 3 दिनसम्म धर्म टेकेर दिएको।
ए तपाईँको छोरीलाई बिहे गर्छु भनेर 3 दिनसम्म भयो।
13 वर्ष बालखा दिएको,
यो केटी बेगर मैले बिहा
जमाई चाहिँ कति वर्ष हुनुहुन्छ त्यतिखेर?
22 वर्ष।
22 वर्ष।
ए 22 वर्षको जमाईले 13 वर्षकोलाई 3 दिन धाएर लग्नुभयो। अहिले चाहिँ मट्टितेल छर्किएर आगो लागि भन्नुहुन्छ।
मर भन्ने पनि उहाँले नै भन्नु, अब मेरै कानले सुन्नु, मैले जवाफ सुनेको जमाइबाट केही नभए अरू केही मैले सुनिनँ, अरू नसुनेको कुरो
अरू अरू के के भन्नुहुन्थ्यो अरे उहाँले? ए अरू सुन्नुभयो भने तपाईँले?
त्यही ठुल्केटालाई अपरेसन
गरिदिन्छु, व्रत कुरो त मैले गरिदिनँ।
अनि
गर्दाखेरि पैसा यति ऋण लाख, बालाई पैसा दिन यति छ भन्दाखेरि तैँले कमाएर तैँले तिर्लिस् कि कमाएर तेरो बालाई भनेर त भन्नुभएको जमाइले। त्यो यति दुईवटा शब्द त सुनेको मैले।
ए त आफै कमाएर तिर्लिस् भन्ने कुरा भयो।
हुन्छ मैले तिरुलाई कमाउनु जाम्ला, तिरुलाई भनेका हुन् बुढाबुढीले।
अनि त्यहाँ त त्यो पढ्ने उमेरको अब भविष्यको बारे चाहिँ केही सोच्ने पढौँ भन्ने खालको उमेरको तपाईँको नाति छन् त्यहाँ। नाति चाहिँ यहाँ मावला आउनुन् कहिले?
नै आएन।
आएको छैन आमासँग।
किन तपाईँहरूले बोलाउनुहुन्न नातिलाई?
होइन, हामीले बोलाउँछौँ, नाति आउन्न एक्लै, आमासित आउँथ्यो, होइन नाति आउन्न, आएको छैन।
2 वर्ष जति भयो आमाले सानो भाइलाई लिएर जानुहुन्छ, मलाई लग्नुहुन्न, म गएको पनि छैन।
मैले ले भन्छु कि पढ्न पर्छ मम्मी पढाउनु।
आमाले चाहिँ पढाइ बिग्रन्छ भन्दै नल्याउँदै गरेर नाइ भने नातिलाई के भएछ
हजुर।
म अस्ति गएर नि भेटेर आएँ कि मैले नातिलाई त जात्रीदेखि मन लाग्यो गएर भेटेर आएँ।
अनि तपाईँले त्यहाँ त्यो फोन सम्पर्क गर्दाखेरि उहाँहरूले त्यो बोलेको भोइस रेकर्ड नै हामीलाई सुनाउनु भयो फोन गरेको। त्यसमा चाहिँ मैले छोरी भेट्टाएँ भन्यो भने तिमीहरूको घर टेक्न दिन्न, त्यहाँ बस्न दिन्न भन्ने खालको कुरा आएको थियो।
होइन, रिसामा कहाँ भन्ने होला। अहिले त मैले त भेटिए पनि घर गर्न नदिउँ भनेर त छोरीलाई भन्ने भए मैले गहना बनाइदिन्थिनँ, त्यत्रो पैसा दिन्थिनँ, महिनैपछि 1000 रुपियाँ 1500 रुपियाँ दुःख गरेर मैले एक दाउरा काटेर लिएर आएर पनि दिएको थिएँ।
भने अब घर बने राम्रो हुँदो त सबैलाई हुन्छ नि भन्नुहोस् त, बिगारौँ भन्ने त मलाई त थिएन नि।
हजुर। अनि त्यो व्यवहार चाहिँ केमा के गर्दा ल्याउन होला त त्यो पैसा?
व्यवहारमा के गर्दाखेरि ल्यायो अब त्यो उसैले जानुहोस्, मैले जान्दिनँ, हामीले जान्दैन।
त्यत्रो पैसा अहिले त श्रीमानले 5 लाख कता लयो भन्ने खालको कुरा, त्यस पछाडि समूहमा 4-5 लाख रुपियाँ ऋण छ, त्यो पैसा लिएको भन्ने कुरा छ। के छ त? कतै घडेरी किनेको, जग्गा किनेको अथवा त्यो खालको केही छैन?
खै मैले जान्दिनँ, यिनीको खै मलाई थाहा छैन, हामी यहाँ माइत आउनुहुन्न नि त्यतिखेर, हामीलाई थाहा छैन तिनी कुरा।
त्यो पैसा कहाँ राख्नुभयो होला त त्यसो भए?
गइके भनेर फटारी पारेका हुन् कि तिनी बुढाबुढीहरू केही नै होइन, फटारी पारेका हुन्।
फटारी हो अरू केही पनि
के के छ भन्ने त मना छ के गर्ने अब, जस्तै भए पनि छोरी आयो भने छोरीलाई घर गर्ली भनेर पाएको नै त यिनी बुढाबुढीले त कति भनेछन् कति भनेछन् भन्न त।
होइन त्यो होइन
मैले त खास खास कुरा गर्ने हो, त्यो नचाहिँदो खत्तेवटा भन्नुहुन्न यो कुरा त। खास खास कुरा अनि यस्ताबाट यस्तो भन्नु हो भन्ने त्यो भन्न मिलो, नचाहिँदो नचाहिँदो बोल्न
हजुर
हामीले जानेको त्यति, त्यहाँभन्दा अरू
हुन्न क्या हामी, हो कि होइन भन्नु त?
हो हो एकदम
बढी
नचाहिँदो खत्तेवटा कुरा
होइन, नचाहिँदो
कुरो त
गर्न हुन्न।
कुरा कसैले गर्न नि हुन्न, त्यो प्रमाण बिस्तारै आउँछ, अनुसन्धान हुँदाखेरि प्रमाणहरू आउँछन् यदि यो कुरा अलिकति गहिराइमा गयो भने। अब उहाँले चाहिँ कतै जग्गा सग्गा किनेको, कतै त्यो पैसा लगानी गरेको तपाईँलाई केही थाहा छैन
नै केही थाहा छैन।
केही जो थाहा छैन, धर्म थाहा छैन हामीलाई।
कि? अब व्यवहार आएको भदौदेखि भन्नुहुन्छ, करिब एक वर्ष पनि बितेको छैन होइन? तर एक वर्ष नबित्दै त्यत्रो 4-5 लाख रुपियाँ विदेशबाट पठाएको 5 लाख, त्यसपछि यहाँ समूहको 5 लाख गर्दा त यहाँ त 8-10 लाख रुपियाँ त हिनामिनाको जस्तो देखियो नि।
भदौदेखि केही पनि भनेको सुनेको कहाँबाट कसबाट सुनेको भने मैले त्यही पनि सम्धिले हो, मैले भदौबाट खोसेको व्यवहार भनेको सम्धिले हो, मैले छोरीया मुखार त त्यही पनि सुनेको थिइनँ।
अनि यताउता ऋण गरेर अनि त्यो चाहिँ के काममा प्रयोग गर्नुभयो होला त?
बा पैसा सक्यो खै घरै थियो होला।
खाना घरमै थियो होला। अब उहाँले फेरि पानी बोक्ने बाहेक अरू केही काम नि गर्नु थिएन अरे, त्यहाँ बाख्रा साख्रा
गर्थी के को नगर्ने हो, गर्थी
काम त
हो
गर्थी काम त के को नगर्ने।
गर्थेँ।
उहाँले भनेको त्यो कुरा चाहिँ।
त्यो त
अनि
उहाँले त के भन्नु न, यहाँबाट माग्ने मान्छे जहाँ गएर कुरा गर्दाखेरि पहिलोचोटि बाहिर यहाँ गई बल्ल बल्ल त्यत्रो दुई भाइ छोरा भयो पहिलोचोटि बाहिर यहाँ जान्छन् र भन्नुहोस् त, पहिलोचोटि जान्छन् र त्यस्ता खान मान्छे। म गएर भनेको मैले त बोलेनन्,
आफू नोकरीमा बस्न थियो, यहाँ सासुबारी बसेर थामिएको थिएँ, राम्रै गरेका थिएँ, राम्रै गर्छन् भन्ने चाहिँ थियो हामीलाई।
कति कति गरेछन् कति गरेछन्।
आजसम्म घरबार बन्यो राम्रो भयो भन्ने हामीलाई बेसी थियो कि कसो भएर आयो के गरेर आयो हामीलाई थाहा भएन।
श्रीमानले तपाईँको अगाडि त्यस्तो मट्टीतेल छर्केर जल मोर भन्दाखेरि तपाईँहरूले केही भन्नु भएन श्रीमानलाई?
हाम्रो अगाडि त त्यो जवाब त हाम्रो अगाडि हो,
नै मैले केही चाहिँ भइनँ,
उहाँ ज्वाइँलाई फोन गरेर किन केही भन्नु भएन त?
हामीले केही चाहिँ भन्दैन।
मैले पछि भने, पछि भन्दाखेरि यस्तो भन्दाखेरि रिसा बेला खाएको बेला भन्ने हो भन्थे।
छोरीले फोन काटिदियो कि नभन्नुहोस् बा, मलाई गाली गाल पर्छ त अहिले भोलि आना आयो
ए पछि भन्दा रिसा बेला भएको भन्नु।
रिसा बेला खाएको बेला भन्ने हो भन्थे मैले भन्दाखेरि।
अब छोरी कतैबाट भेटिएर तपाईँहरूको सम्पर्कमा आउनुभयो भने के गर्नुहुन्छ छोरीले?
आए त अब हामी बाबुआमा जाउँ कि अब अनि नआइज भन्नु भएन कि भन्नुहोस् त, अरू के गर्ने हामीले भन्नु होइन।
हजुर हजुर होइन, घर गर्ने अथवा अब के खालले सम्झाउनुहुन्छ?
उसको घर गर्नलाई आइसक्यो घर भन्न त हामीले नगर त भन्ने कुरो त हुन्न नि। त्यसलाई इच्छा जे लाग्छ सम्पत्ति काटेर बस्यो भने उसैको खुसी भएन भने आखिर यहाँ छुट गर्दिनँ भने पनि उसैको खुसी, सात ठाउँ गयो भने त छोरी भन्न त परेन।
त्यही त के हामीलाई उहाँ त जानुभयो।
मैले अब त्यो चिनियो चौपारी चेतर भत्काएर अन्त लाउनु मलाई मन होला त भन्नुहोस् त, मैले चाहिँ चिनियो चौपारी हो नि, अरूले दिएको त होइन नि, मैले दिएको हो नि।
होइन हो
चौपारी चाहिँ चेतम त कसैले भन्दैन नि,
जल खाएर दिइयो के अरे हामीले त
हजुर त्यो त्यहाँनिर छुट्टिनु भयो, छुट्टिएर तलतिर माथितिर कतै घर बनाउनु भएको छ र उहाँले?
त्यस्तो हो।
नै
बनाइ छैन, बनाएको छैन।
बनाउनु भएको छैन?
उही त्यही कोठामा बसेको थिएँ मात्र बुढाबुढी बसेँ, त्यस यहाँ चाहिँ सम्झी त्यहीँ मिसिए, सम्झिन नि त्यहीँ मिसिए, मिसिएको राम्रो छ।
त्यसो भए त्यो पैसा लको खाएको भन्ने आरोप हो जस्तो लाग्छ तपाईँहरूलाई?
आराम जस्तो लाग्छ मलाई त धेरै।
आरोप जस्तो लाग्छ हामीलाई त, मैले त बताउँदिनँ, मलाई त विश्वासै छैन।
ठिक छ, अब घर परिवारले त त्यो भन्यो होला नि त आफ्नो ठाउँमा छ, तर समूह छ त्यहाँनिर, समूहमा त प्रमाण पनि छ, त्यहाँ मान्छेहरू पनि आइरहन्, त्यो पैसा चाहिँ कहाँ गयो होला?
होइन त्यो त उनीहरूले होइन समूहले भए त्यस कहाँ हली कहाँ हामीलाई के थाहा।
त्यो त हामीलाई थाहा भएन त्यो समूहको त।
अब तपाईँको छोरीको स्वभाव पनि त्यस्तो लाग्ने थिएन भन्नुहुन्छ,
स्वभाव त राम्रो थियो अब म भित्रभित्र कुरा हार्नेको हामीलाई के जान्ने र आत्मा आफ्नो आफ्नो
अनि घरबाट 3 चोटि मात्र बाहिर निस्केर हिँड्यो भन्नुहुन्छ,
होइन
होइन।
अनि त्यही घरमै 2 चोटि मात्र भन्नुहुन्छ, अनि घरमै बसेको भए त्यो पैसा त त्यत्रो पैसा केमा खर्चिएको होला त?
दुई भाइ खै केमा खर्च मलाई थाहा।
खाना बस्नको लागि तपाईँले महिनामा 1000-1500 दिन्छु भन्नुहुन्छ आफै।
मैले जो दिएको थिएँ, क्लिप लाउँछु भने क्लिप बनाइदिएँ, औँठी लाउँछु भने औँठी बनाइदिएँ, काना भएन बा भएन यहीँबाट बनाइदिएँ, बनाइदिएन सम्धि पनि मैले भनिनँ, गाउँवालाई पनि दोष लाइनँ, लाउने बाटो पनि भएन, आफूले दिएको चिनेको चौपारी पढ्न पाइनँ, अरू छोरीलाई राम्रै छ यसलाई भएन भन्ने मैले गोजा भएसम्म दिएँ भन्नुहोस्। त्यहाँभन्दा मैले के गरौँ त छोरीलाई, अरू उपाय त मेरो केही छैन।
हजुर। अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ त?
यहाँ त यति
हजुर, अरू हुनुहुन्न घरमा?
नै कोही पनि छैन।
नै छोरो भिन्दै छ कि बुहारी भिन्दै छ,
ए एउटा छोरा हुनुहुन्छ, त्यो पनि छुट्टिनु भएको छ।
छुट्टी अहिले 17 वर्ष भयो, छोरी तिनटी।
छोरी कति? तिनटी।
हजुर
दाङमा भएको नि, दाङमा बिहा भएको छोरीको एउटाको?
यहाँ जम्मा लिएर राखेँ रेमीबाट, त्यो त 5 ठाउँ गई।
ए अँ
यहाँ जमाको थात्न बास थिएन कि थिएन, त्यहाँ आखिर यहाँ टुकुर दिएर त्यहीँ राखेको छु। नाति नातिना पढाउनु, एउटा 12 पढेर बिहा भयो।
अँ
एउटा नाति दाङमा थियो, मैले ल्याइदिएँ यहीँ। एउटा छोरीले 12 पढ्दैछ, एउटी चोया छ।
अब त्यो नाति, एउटा नातिलाई त लिएर जानुभएको छ, उहाँको त्यो नातिको भविष्य पनि अब पढ्न पाएन यताउता भयो भने बिग्रिन्छ होइन?
त्यो त बिग्रियो।
अब यताको एउटा नाति, तपाईँको एउटा नाति छन्, अब उनको पनि पढ्ने उमेर हो, केही सोच्ने उमेर हो। अब यो बेलामा यस्तो पारिवारिक अवस्था हुँदाखेरि उनी पनि पढ्न पाइरहेको छैनन्।
हो हो, त्यो त के गरौँ,
तपाईँको आई आफन्तीलाई सोद्धा पनि तपाईँको छोरी सम्पर्कमा आउनुहुन्न।
छैन, कहीँ छैन।
अब के गर्ने होला त? तपाईँहरूले के के गर्नुभयो छोरीलाई खोज्नलाई?
के गर्ने, म त खोज्न त दाङ पनि सोधेँ, जताततै मेरो नस भएसम्म मैले फोन गरेर सोधेँ,
अनि प्रहरीमा अथवा सम्बन्धित निकायहरूतिर कतै केही खोजिदिनु भएको छ?
त्यही फेसबुकमा राखेँ। अरू मैले केही गरेको छैन। अन्त अन्त मैले घुमेर सोधेर बुझेर हुने ठाउँमा मात्रै खोजेको छु। मैले त्यही फेसबुकमा राखेको मात्रै हो। म गएर परेर यहाँ फेरि लप्टिएर गएको छैन। त्यो नगएको कुरो गएँ भन्न भन्दिनँ मैले, केलाई भन्दिनँ। अब आफूलाई जाने सुविस्ता छैन, यो बिरामी भएर पल्टन्छ, अस्ति चक्कर लाएर पल्टेर यता जान्छु भने एकतिर जान्छु भन्दा जानै पाउन्न।
हजुर।
यसलाई त टाइम टाइममा चक्कर लाग्छ, रोइरहन्छ, त्यही दुइटा बाख्राले खान पाउन्नन्।
ए ल बुवा, जानकारी दिनुभयो। अब हामी पनि चाहन्छौँ तपाईँको छोरी भेटिएर अब राम्रोसँग घर बनोस्।
हुन्छ हजुर। आएर सम्पत्ति काटेर बसे हामीलाई राम्रै छ भन्नुहोस् त।
हजुर।
त्यही सम्पत्ति टुकुर आएर चित्त नबुझे एउटा टुकुर लिएर बसे हामीलाई धेरै राम्रो छ। लागेको चौपारी कसैले भत्काउन्न, भत्काउँला भन्ने कसैलाई पनि हुन्न भन्नुहोस् न।
हजुर।
ती 7 ठाउँ पहिलो गएकीलाई पनि त जमालाई सम्पत्ति दिएर राखेको छु त्यहाँ, नाति नातिनाले दुःख पायो भनेर। विश्वास आइदिनुहोस्, छिमेकी बुझ्नुहोस्, हो कि होइन, त्यहाँ टुकुरै दिएको छु, 1 रोपनी जग्गा दिएर राखेको छु।
अब छोरी कतै न कतैबाट कसैबाट सम्पर्कमा आएर तपाईँको छोरीको फोटो हामीले यहाँ राख्छौँ, कतै कोही व्यक्तिले देखेर छोरीलाई अथवा छोरीले नै यो भिडियो हेरिरहेको भए के भन्न चाहनुहुन्छ छोरीलाई?
हजुर। के भन्नु
के भन्ने, आइज भन्छु,
ए
आइज भन्ने अरू कुरो
आइज भन्छु।
हजुर
देख्नु भए त हुन्थ्यो, देख्नै छैन, कतै गएर मऱ्यो कि भन्ने हुन्छ।
हामीलाई त शङ्का त जिउँदो छ कि छैन भन्ने, त्यति मैले बटौली जानाले गयो कि भारत भन्ने शङ्का छ, नभए त यो भइछ कि भन्ने जस्तो लाग्छ। दिनमा एक टाइम फोन गर्ने हो, मै पनि रोछु सबभरि यहाँ छोरछोरीभरिमा प्यारी त्यही छोरी हो।
हजुर।
त्यही छोरीले तर काट्दाखेरि हामीलाई मुखमा माड लाउने मान्छे छैन कोही। दुःख पर्दा आदि त हेर्लिने भनेको थिएँ कि अहिले त पाखुरा चल्दैछन्, छोरीको त केला खाम्रो दामा चलाउँदैन। पछि आखिर यहाँ हेरफेर गरिदिउँ भन्ने जस्तै एउटी दाङ पिई जात मिल्दैन, अब त्यसले पकायो मैले खान्न। एउटी चोया छ, उसको बन्दोबस्त छ, उसले वास्तै गर्दिनँ। अब सानो छोरीले हेर्ले त नि भनेको यही बिन्नाटो काटी कहाँ गई कहाँ गई, हामी त रोएर रात दिन कटाएको छौँ।
भने पछाडि तपाईँहरूलाई आफ्नो छोरी जिउँदो छ अथवा
घरिघरि यहाँ छ के अरे भारततिर गइके भन्ने हुन्छ, घरिघरि यहाँ म सिद्धिन्छ कि भन्ने जस्तो पनि लाग्छ। भन्नुहोस् न, खबर छैन, केही छैन, 2 महिना 3 महिना अब हुन लागिसक्यो, आजसम्म मेसो नआएपछि त भन्नु परेन, सोचाइ त लिनै त पर्यो गन्थना।
आमालाई पनि त्यस्तै शङ्का लाग्छ।
आमाले त यो छैन त भनिन्छ, रोएको रहेछ। यसैलाई भुलाउँदा मलाई आपत भएको छ, घर छोड्नु छैन। टुरी ल्याएको म घरघरि छोरछोरी भाइ मर्ने बेला अहिले यसैलाई बिमार छ, परार बिमारी हुँदाखेरि 1.5 लाख खर्च गर्दा कहाँ कहाँ टुटा हान्ने छोरीले अहिले बिरामी भएर पानी खान नपाउने यही भइसक्यो हामीलाई।
दर्शकवृन्द, अब यो माइतीको अवस्था यस्तो छ, उहाँ आमा बिरामी हुनुहुन्छ, रोइरहनु भएको छ, छोरीको याद आइरहेछ उहाँलाई, देख्न पाए त हुन्थ्यो भन्नुभएको छ र छोरी कतै तलमाथि भयो कि भन्ने खालको उहाँलाई एकदम शङ्का पनि लागिरहेको छ। घर परिवारले हामीले केही गरेका छैनौँ भन्छ, माइती परिवारले चाहिँ घर परिवारले घर गर्ने अवस्था नबनाएपछि घरबाट निस्केको हो भन्ने खालको कुरा गर्नुहुन्छ। यो कुराले गर्दा आफूसँगै भएको त्यो उहाँहरूको नाति कल्पनाको छोराको भविष्य यसै बिग्रियो र यता अर्को छोरा छन्, उनको पारिवारिक अवस्थाले यस्तो किचलोले गर्दा उनको पढ्ने उमेर र भविष्य बिग्रिने निश्चित जस्तै छ। उता भने श्रीमान विदेशमा अर्काको देशमा काम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, घरमा घरको व्यवहार र घरको श्रीमती नभइरहँदा यो परिवार नै अत्यन्तै चिन्तामा छ। तपाईँहरूले सहयोग गर्नुभयो भने हामीले साइडमा फोटो देखाएका छौँ, कतै यो व्यक्तिलाई देख्नुभयो भने, कल्पनालाई देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरेर तपाईँले यो रोइरहेका बुवा आमाको आँसु पुस्ने माध्यम माया गर्ने छोरी भेटाउनुहुन तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्दै यतिन्जेल हामीलाई हेर्नुभयो, यहाँहरूलाई धन्यवाद।